नमस्कार दर्शकवृन्द, आषाढ शुक्ल प्रतिपदादेखि नवमीसम्मको अवधिलाई गुप्त नवरात्र भनिन्छ। आजदेखि गुप्त नवरात्र प्रारम्भ भएको छ। सर्वप्रथम तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला। अब लागौँ गुप्त नवरात्रको विषयवस्तुतर्फ। अषाढ शुक्ल प्रतिपदादेखि नवमीसम्मको यो अवधिलाई गुप्त नवरात्र भनिन्छ। 10 महाविद्याको साधना गर्ने विशेष समयको रूपमा लिने गरिन्छ। यस अवधिमा गरिने पूजा, जप, ध्यान, साधना प्राय गोप्य रूपमा गरिन्छ। त्यसैले नै यसलाई गुप्त नवरात्र भनिएको हो। गुप्त नवरात्रमा के गर्न हुन्छ, के गर्न हुँदैन, यो विषयमा जानकारी दिन। गुप्त नवरात्रमा बिहान स्नान गरेर देवी दुर्गाको पूजा गर्नु पर्दछ। दुर्गा सप्तशती, देवी कवच, दुर्गा चालिसा पाठ गर्नु राम्रो मानिन्छ। दीप, धूप, अक्षता, फूल र फल चढाउनु राम्रो रह्यो। सात्विक भोजन गर्नुपर्दछ। तपाईँ माछा मासुहरू यो समयमा दुर्गाको पूजा आराधनाको समयमा, यो गुप्त नवरात्रको समयमा 10 महाविद्याको जुन जप, ध्यान, तप गरिने गरिन्छ, यो समयमा त्यो गर्नु राम्रो मानिँदैन। मन, वचन, कर्मलाई शुद्ध गरेर यी कुराहरू गर्नुभयो भने तपाईँले ती मन्त्रबाट सिद्धि प्राप्त गर्न सक्नुहुनेछ। यो त्यस्तो विशेष समय हो। माछा मासुहरू खानु हुँदैन। नशालु पदार्थको सेवन यो समयमा गर्नु राम्रो मानिँदैन र सत्कर्म गर्ने, झुटो नबोल्ने, अपशब्दहरू नबोल्ने, अनावश्यक कुराहरू नगर्ने, अनावश्यक वाद विवादमा का कुराहरू नगर्ने यो समयमा राम्रो मानिन्छ। तामसिक भोजन, लसुन प्याज जस्ता कुराहरू यो समयमा नखानु अत्यन्त राम्रो मानिन्छ। त्यसैमाथि अझ श्रावण महिना, भगवान शिवको यो महिनामा खाने गर्नु हुँदैन, आफैमा राम्रो रह्यो। यो समय नवरात्रको पनि समय परेको हुँदा अहिलेको समयमा त त्यो कुराहरू रहन्छ। कसैको अपमान गर्नु, हिंसा नगर्नु, नकारात्मक सोच र खराब कर्मबाट टाढा रहनु अत्यन्तै राम्रो रहनेछ। धार्मिक मान्यता अनुसार यो समयमा व्रत बस्दा देवीको विशेष साधना हुने हुनाले गुप्त नवरात्रमा विशेष गरी देवीको साधना गर्ने गरिन्छ। देवीको विशेष कृपा तपाईँका लागि प्राप्त हुने हुन्छ। यो समयमा तपाईँ व्रत बस्नुभयो भने मनोकामना पुरा हुने विश्वास छ। शत्रु बाधा, डर, नकारात्मक ऊर्जा तपाईँबाट हटेर जान्छ र तपाईँ काम गर्नका लागि जोस, जाँगर, समृद्धि प्राप्त हुन्छ। धनमा वृद्धि हुन्छ, समृद्धि, सुख, शान्तिको अनुभूत हुन्छ। आध्यात्मिक शक्ति, आत्मविश्वास तपाईँको बढ्छ। मानसिक रूपमा पनि तपाईँका लागि शान्ति मिल्ने गर्दछ। साधना, मन्त्र सिद्धि, ध्यानका लागि अत्यन्तै शुभ समय यो नवरात्रलाई लिने गरिन्छ। सिद्धि प्राप्त हुने मान्यता रहेकोले तपाईँले यो समयमा व्रत बसेर पुण्य प्राप्त हुनेछ।